सासूको हत्या आरोपमा पश्चिम दाङमा बुहारी पक्राउ परेकी छिन्। पक्राउ पर्नेमा बभई गाउँपालिका 7 रावत तारा निवासी 22 वर्षकी जमुना कुँवर रहेको इलाका प्रहरी कार्यालय खिलतपुरले जानकारी दिएको छ। बुहारी जमुनाले आफ्नै 65 वर्षीय अपाङ्ग सासू गंगी कुँवरलाई धारिलो हतियार हँसिया र चक्कु प्रहार गरी निर्मम हत्या गरेकी हुन्। मंगलबार दिउँसो 2 बजेतिर शान्तिनगर गाउँपालिका 6 स्थित कोरबाङको नर्सरीमा मृत फेला परेकी गंगीको हत्या भएको थाहा भएपछि प्रहरीले बुहारीलाई सोधपुछका लागि सोही दिन साँझ नियन्त्रणमा लिएको हो। बुहारीले आफूले नै हत्या गरेको स्वीकार गरेकी छन्। रोजगारीको सिलसिलामा स्याङ्जा बस्दै आएका श्रीमानले तुलसीपुर बजारमा कोठा भाडामा बस्दै आएकी श्रीमतीलाई घरमा गएर बुवा आमासँग बस्नुपर्ने भनेपछि सासू बुहारी बीच मनमुटाव बढ्दै गएको थियो। सासू 1 घण्टा अघि खेतमा मसुरो काट्न गइन्। त्यसको आधा घण्टा पछि तरकारी काट्ने चक्कु लिएर गएकी बुहारीले आक्रमण गरेर सासूको हत्या गरिन्। इलाका प्रहरी कार्यालय खिलतपुरका प्रहरी निरीक्षक नवीन चुडालका अनुसार घटनाका बारेमा थप अनुसन्धान भइरहेको जानकारी दिनुभयो।
अपाङ्ग आमालाई त्यसरी काटेर चिरी चिरी त्यस्तो मुख अहिले मर्ने बेलामा लास्टमा पहिला त देख्न पायो पायो, अहिले मर्ने बेलामा एउटा मुख पनि देख्न नपाउँदा,
चिन्न नपाउँदा
चिन्न नपाउँदा यस्तो
चिन्नै पाइएन मर्ने बेलामा आँखामा खोपी अनि त्यसलाई पनि हामी त्यही गर्नु पर्यो, हामी जेल जान तयार छौँ।
हामी जसरी हाम्रो आमालाई मारे त्यस्तै हामी मार्छौँ, यति कानुनले सजाय दिन सक्दैन भनेपछि।
कान यसरी काटेको छ, आँखा यस्तो निकालेको छ, पुरै मुख त झनै देख्नै सकिन्न।
अरूले भनेको आधारमा यो टाउकामा छुरी हानेको छ, पछाडि घाँटीको बेलाहरू काटेको छ, अनि खुट्टाको यो तिग्रा तिग्रामा धेरैचोटि चक्कुले चिरी चिरी नै हत्या गरेको छ भन्ने मैले सुनेको छु। र अब नजिकमा प्रत्यक्ष गएको भए अब आफ्नो आँखाले छर्लङ्ग देख्नुहुन्थ्यो, त्यो देख्न पाइएन, अलिकति चिन्ताजनक छ मलाई। सुरक्षाकर्मीहरू आउनुभयो घरमा, सुरक्षाकर्मीहरूले ज्याकेटहरू लगेर जानुभयो, अनि चुन्नीहरू पनि लगेर देख्नुभयो, लगेर उहाँ सपुत प्रमाणहरू भेटाइसक्नुभयो, कपाल चेक गर्नुभयो। यसै यसै प्रमाणहरूबाट पत्ता लाग्यो भन्ने सुनेको छु। अब मैले जग्गा लगेको पनि उहाँ चेकिङमा देखेन, सुनेको मात्र। को त्यसको खुनले त्यसलाई बाटो नदियोस् र हाम्रो जुन फाँसी भएको छ त्यो फाँसीको बदलामा त्यसलाई फाँसी नै होस्।
काम गर्न बुहारी भोलि यस्तो यस्तो छ, भोलि तिमी त्यहाँ गएर जाऊ भन्ने कुरा भएर उनले भन्यो म जाँदिनँ, आफै जानु भन्ने कुरा गरिछन् बुहारीले चाहिँले। त्यो भनेपछि ल ठिकै छ, त्यसो म जान्छु भनेर उनी चाहिँ जानुभएछ। उहाँ गइसकेपछि उहाँ चाहिँ बिहान 7 बजीतिर जानुभएछ होइन। पछि बुहारी त्योभन्दा पछाडि चाहिँ कति कति गयो, कहाँ गयो, के गर्यो, कुनै सम्पर्क पनि भएन, कहीँ घरमा पनि देखिएन, कहाँ गयो थाहा भएन। एक्कासी 11 बजे आएर अनि खाना बनाएर खाएर अनि बाख्रा फुकाएर ग्वाला गएर अनि यहाँ बाबु सुताएर माथि पल्लो कोठामा, अहिले जो उनीहरू सुतिरह होइन, सुतिरहेको थियो पहिलेदेखि, त्यो कोठामा सुताएर बाबुलाई अनि ग्वाला गएको रहेछ। अनि ससुरा बाबुले भन्नुहुन्छ माथिको त त्यो लोड छ पक्कै पनि भनेर उहाँले चाहिँ त्यो बाबुलाई चाहिँ हेर्नको लागि उहाँ चाहिँ बस्नु भएको रहेछ। पछि रोएछ र फेरि उनी आएर यहाँ आएर बाख्रा बाँधेर बच्चा लिएर फेरि पारी गएको रहेछ। त्यो ग्वाला हो कि पारी हो, ग्वालाबाट आएर अनि फेरि पारीमा जो घटनास्थल छ नि त्यहाँ गए रहेछन्। यहाँ उहाँहरूले पनि भन्नुहुन्छ त्यो ग्वालाहरूले पनि 1 बजीतिर सायद 12-1 बजीतिर चाहिँ थाहा भइसकेको थियो। उहाँहरूले चाहिँ आफूले केही फसिन्छ भनेर उहाँले चाहिँ नभन्नु भएको होइन। देख्न चाहिँ 11 बजीतिर चाहिँ 11-12 बजीतिर चाहिँ अथवा 1 बजीतिर चाहिँ उहाँले देखिसक्नु भएको थियो। 1 बजीतिर चाहिँ उहाँले देखिसक्नु भएको थियो। मलाई नै फोन 2 बजीतिर मलाई फोन गइसकेको थियो, म काठमाडौँ थिएँ, मलाई चाहिँ 2 बजीतिर फोन गइसकेको थियो। बुवाले 81 भन्नुभयो अरे, मेरो आमा बोल्नु चाहिँ बोल्नु यति मात्रै भने अरे। उहाँ गएर आमा बोल्नुहुन्छ कि बोल्नुहुन्न यो चाहिँ शब्द भनेको थियो अरे। दोषी नै हुन् भनेदेखि कडा नै कडा कारबाही हुनु पर्यो। सकभर हामीलाई चाहिँ त्यही त उनी अब उनी एक्लै नभएर उनीसित अरू पनि हुन सक्छन् र अब हामीलाई खतरा हुन्छ। त्यही भएर सकभर पुलिस प्रशासनले अब छिटोभन्दा छिटो कारबाही गरोस् अथवा उनलाई सबैलाई पत्ता लगाओस्।